हरेक दिन विभिन्न अर्गनाइजेसन अनि विभिन्न प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसनले, एनजिओले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। यसमा विभिन्न पोजिसनहरूमा कर्मचारीहरू खोजिएको छ र धेरै पोजिसन र धेरै सङ्ख्यामा पनि कर्मचारी खोजिएको छ। हामी यसको बारेमा छलफल गर्छौँ। कुन अर्गनाइजेसन हो, के के पोजिसनहरू छन्, हामीले कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन् भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने तपाईँहरूको जिल्लाका भ्याकेन्सीहरू आउँदै भिडियो बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ National Federation of the Women Living with HIV AIDS रहेको छ। यो एचआइभी एड्समा बाँचिरहेका महिलाहरूद्वारा खोलिएको एउटा अर्गनाइजेसन र यो 2006मा इस्टाब्लिस भएको एउटा महिला को हक अधिकार संरक्षण प्रवर्धन सँगसँगै यो एचआइभी भएका महिलाहरूको हक अधिकार संरक्षण र प्रवर्धन गर्नका निम्ति एउटा खोलिएको अर्गनाइजेसन हो भन्ने कुरा यहाँ रहेको छ। र यो भ्याकेन्सी 24 मार्चमा पब्लिस गरिएको छ भने 31 मार्चसम्म हामीले यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ। र यसको पोजिसन भनेको मोनिटरिङ एन्ड इभ्यालुएसन अफिसर एकजना र यसको डिटेल जेडी अन्य कुराहरू हामी अहिले पछाडि हेर्छौँ। यहाँ हामीले सरसर्ती पोजिसन मात्र हेर्छौँ र यो ड्युटी स्टेसन यसको सेन्ट्रल अफिस काठमाडौँको लागि रहेको छ। पोजिसन फाइनेन्स असिस्टेन्ट एकजना, यो पनि सेन्ट्रल अफिस काठमाडौँको लागि रहेको छ र यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्छ भनेको छ। त्यसै गरी प्रोजेक्ट एसोसिएट सेन्ट्रल अफिस काठमाडौँको लागि र यसका प्रोजेक्ट साइटहरूमा भिजिट गर्नुपर्छ, एकजना हो यो पनि। सँगसँगै यो प्रोभिन्सियल सुपरभाइजर 3जना, कोशी, मधेस र बागमती प्रदेशको लागि एक एकजना रहेको छ र यो विभिन्न प्रदेशमा बसेर काम गर्नुपर्ने हुन्छ। यसको डिटेल जेडी हेर्नलाई हजुरहरूले यो लिङ्कमा टच गर्नुपर्छ भने अप्लाई गर्नका निम्ति हजुरहरूले सिभी र कभर लेटर बनाउनुपर्छ। हेर्न सक्नुहुन्छ, interested and eligible candidate are requested to by apply along with cover letter and CV। तपाईँले 31 मार्चभित्र सिभी र कभर लेटरहरू बनाएर अर्गनाइजरको इमेल ठेगाना nfwlha.vacancy@gmail.com, फेरि गर्ने nfwlha.vacancy@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। यसको डिटेल हामी यसरी हेर्छौँ, त्यो लिङ्कमा टच गरिसके पछाडि डाउनलोड हुन्छ र हामी यसरी आउँछौँ। अब अर्गनाइजेसनको बारेमा धेरै कुरा भन्नु परेन, हामीले माथि नै अध्ययन गरिसक्यौँ। यो monitoring and evaluation officer Kathmandu बसेर काम गर्नुपर्ने, प्रोजेक्ट साइटहरू चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। यसले गर्ने भनेको अब एमएनएसँग सम्बन्धित डेटाहरू भनौँ न, डेटाहरू बनाउने, कलेक्सन गर्नको निम्ति फर्मेटहरू, टेम्प्लेटहरू बनाउने, डेटाहरू कलेक्सन गर्नका निम्ति सपोर्ट गर्ने, क्यापासिटी बिल्डिङका ट्रेनिङहरू प्रोभाइड गर्ने, टेक्निकल सपोर्ट गर्ने, यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनेको छ। स्टाफ म्यानेजमेन्टका कुराहरू रहेका छन् होइन, अर्गनाइजेसनका डेटाहरू मेन्टेन गर्ने र यसमा अप्लाई गर्नलाई masters degree in public health, social science studies relevant फिल्डमा चाहिँ मास्टर्स गरेको, 3 वर्ष जति चाहिँ यो अलिकति एनजिओ एनजिओहरूमा काम गरेको, एमएनएको फिल्डमा काम गरेको, एमएनएको प्रिन्सिपल गाइड मेथडहरूको बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ। नेपाली र इङ्ग्लिस राम्रोसँग भनौँ न लेख्न पढ्न बोल्न जान्ने र यो एचआइभी एड्सको बारेमा नलेज भएको भनेको छ। अर्को भनेको फाइनेन्स असिस्टेन्ट एकजना, सेन्ट्रल अफिस काठमाडौँ र प्रोजेक्ट साइटहरू चाहिँ भिजिट गर्ने। अब यो फाइनेन्सले अकाउन्ट फाइनेन्स जुन एडमिनिस्ट्रेटिभ छ त्यो पाबाट चाहिँ लिड गर्नुपर्ने हुन्छ भन्ने कुरा छ। यसमा अप्लाई गर्नलाई bachelor's degree in account finance business administration गरेको अथवा +2 गरेको व्यक्तिले पनि यसमा अप्लाई गर्न सकियो भनेको छ। अर्को भनेको प्रोजेक्ट एसोसिएट पनि यो काठमाडौँ र यसले भनेको अब यो जुन प्रोजेक्टका एक्टिभिटीहरू प्लानिङ गर्नमा सपोर्ट गर्ने, इम्प्लिमेन्टेसन गर्नमा सपोर्ट गर्ने, कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, रिपोर्टिङहरू गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नका निम्ति bachelor's degree in social science एटलिस्ट एक वर्षले चाहिँ यो फिल्डमा काम गरेको एचआइभी एड्समा महिलाको सेक्टरमा भनेको छ। अर्को भनेको प्रोभिन्स सुपरभाइजर 3 जना कोशी, मधेस र बागमतीको लागि। अब यसले प्रोभिन्स लेभलका एक्टिभिटीहरूको प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ रिपोर्टिङ गर्ने, स्टाफहरू मोबिलाइज गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र एजुकेसनको सन्दर्भमा चाहिँ नि ब्याचलर्स डिग्री गरेको सोसल साइन्स पब्लिक हेल्थमा र एटलिस्ट 2 देखि 3 वर्ष चाहिँ यो फिल्डमा एचआइभीको सेक्टरमा काम गरेको नलेज हुनुपर्छ भन्ने कुरा रहेको छ। अब सबैमा अप्लाई गर्नलाई सिभी कभर लेटर बनाउनु पऱ्यो र यो इमेल ठेगाना अगाडि पनि भनेको थिएँ मैले, nwfwlh.vacancy@gmail.com। हजुरहरूले आफ्नो डकुमेन्टहरू बनाएर अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्ने निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।